हिजो मात्रै युवा नेता तथा सामाजिक अभियन्ता पुण्य गौतममाथि साङ्घातिक हमला भइसके पछाडि अहिले जोरपाटी स्थित मेडिकल कलेजको आइसियुमा रहेको छ। र किन भयो हमला, कसले गर्यो हमला, कुन उद्देश्यले गर्यो साङ्घातिक हमला भन्ने प्रश्नहरू छन्। र कोही कसैसँग वैचारिक मतभेद हुँदा पनि वैचारिक छलफल गर्न सकिन्छ, डिस्कस गर्न सकिन्छ, तर भौतिक कारवाही किन भन्ने प्रश्नहरू उठ्छ। यही प्रश्नहरू लिएर आज मसँग गोपाल थापा हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। गोपालजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पुण्य गौतममाथि हमला भयो, किन भयो, कसले गर्यो, तपाईँलाई के लाग्छ?
अब मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्नु होला भने अहिले मैले भनिहालेँ, अब अहिले किनभने एउटा सामाजिक अभियन्ता लागेका कुरा, एउटा प्रखर वक्ता होइन, जे कुरा प्रष्ट बोल्दैमा तपाईँको हातपात गर्नुपर्ने, हत्या एउटा योजना बनाउनु पर्ने, मान्छेलाई रडले हान्नु पर्ने, हतियार लगाउनु पर्ने अवस्था त केही पनि छैन। अब हाम्रो यहाँ अलिकति एउटा कुरो फेरि के चाहिँ भइदियो भन्नु होला भन्दाखेरि यहाँ मैले पहिलेदेखि पनि भन्दै आएको छु क्या, जिन्दगीभर पूजा गरेर राख्न पर्ने मान्छेलाई पनि 2-5 हजार कसैलाई लाएर कसैले दियो भने रडले हानेर गएर मान्छे मारिदिने पनि परम्परा अहिले हाम्रो देशमा त्यस्तो भएर आएको छन्।
अब त यसरी बोल्नु पनि डरमर्दो भयो,
हेर्नुहोस्, होइन, डरमर्दो त भएको र सत्य तथ्य यथार्थ निष्पक्ष बोल्न त पहिले अब डरै भयो होइन।
तपाईँ पनि जोगिने पर्ने अवस्था आयो।
अब मलाई त हेर्नुहोस्, म तपाईँको मुताबिकले बोल्छु, ठिक्क बोल्छु, बुझेको बोल्छु, जायज बोल्छु, स्वतन्त्र रूपले बोल्छु होइन।
पुण्यले चाहिँ नाजायज बोलेको थियो,
उहाँलाई मैले नाजायज भन्न खोजेको होइन। अहिले एउटा हस्पिटलमा तपाईँको हेर्नुहोस्, एउटा नराम्रो अहिले अवस्थामा भोगेर बसेको एउटा सामाजिक अभियन्ता जस्तो व्यक्तिलाई मैले त्यस्तो किलेमा लाउन खोजेको होइन। मैले चाहिँ भन्नु, मेरो चाहिँ म त्यसरी बोल्छु होइन।
तर पुण्यले पनि तपाईँ जस्तै त बोल्थ्यो, बोल्दाखेरि उनीमाथि हमला भयो।
ए बाबा, उहाँलाई अब उहाँको जस्तो हमला अब सबैलाई होला भन्ने त मनोज्ञानले त कुरा त गर्नु परि नै हाल्यो होइन तपाईँको। किनभने अब बुढी मरेको पिर गरेर होइन, काल पर्ख्यो भन्ने मात्रै कुरा आयो यहाँ। हेर्नुहोस्, काल पल्केको विषयमा त आयो नि, जस्तो अब पुण्य गौतमलाई गरेपछि अरूलाई पनि गर्छन् होइन भन्ने कुरा त आयो।
अब यहाँ त शान्ति सुरक्षाको ग्यारेन्टी पनि छैन, मान्छेको जीव धनको सुरक्षा छैन, आफ्नो विचार अथवा मनमा लागेको कुरा बाहिर भन्नु पनि नहुने अवस्था आयो।
अब समाजमै अशान्ति मैल्याएर फच्याएर हिँडेको छ त मच्याएको छ तपाईँको, अब कहाँको शान्ति हुन्छ? कहिले शान्ति सुरक्षा दिन्छ? कसैको सुरक्षाको ग्यारेन्टी कसैले गर्न सकेकै छैन। यो त लागेका कुरा भगवान भरोसा, पशुपतिनाथ भरोसा भनेर हामीले बोलेका हौँ
होइन, तपाईँको विचारमा चाहिँ के लाग्छ? पुण्य गौतमले कसैको मुलाबारी फाटिदिनु गएको थियो कि, कसैलाई भनी बिजाएको थियो कि, कसैलाई चाहिँ अपशब्द बोलेको थियो कि, कसैको केही अंश खाइदिएको थियो कि, के अथवा अराजक गरेको थियो कि, के थियो, के कारणले गर्यो होला हमला उनीमाथि?
होइन। एउटा कुरा तपाईँले जायजै कुरा उठाउनु भयो। अहिले सत्य र प्रष्ट स्पष्ट लागेका कुरा मात्रै बोल्दा पनि सबैभन्दा ठुलो दुश्मन त्यही हुन्छ। भएको कुरा मात्रै बोल्यो भने ठुलो दुश्मन हुन्छ।
हो,
त्यो मुलाबारी फाड्ने, तपाईँको उखुबारी फाड्ने, पोखरी लहर भत्काउने, नहर भत्काउने, मान्छेलाई लहर भत्काउनेलाई अहिले कसैले केही गर्न सक्दैन। जो निष्पक्ष लागेको कुरा प्रष्ट बोलेर हिँड्छ, सबैभन्दा ठुलो दुश्मन अहिले त्यही नै हो। हेर्नुहोस्, त्यसो भएको कारणले यस्ता कुराहरूमा तपाईँको लागेको कुरा प्रष्ट छलफल गर्न सकिन्थ्यो, भन्न सकिन्थ्यो। तैँले यो विषयमा यस्तो बोलिस् नि मलाई, हामीलाई यस्तो भन्यौ भने हाम्रो समूहलाई तैँले अलिक बढी बोलिस् है, सजग र फेरि यसो होला नि भन्न सकिन्थ्यो। तर 81 आएर तपाईँको ज्यानकै दाबी गरेर हत्या नै गर्ने एउटा मनसायले हातपात गर्नु चाहिँ लागेको हत्या अभियोगै हो नि
होइन, उद्देश्य त मार्नेसम्मकै देखियो नि त तपाईँको। होइन, उनले घाइते बनाउने तर्साउने मनसाय थियो भने उनले खुट्टातिर, फिलातिर अथवा ढाडतिर कतै प्रहार गर्न सक्थ्यो, तर उनले त ठ्याक्कै मर्ने गरी नै हानेको छ। टाउको अगाडि निधारमा एकदम गहिरो चोट छ, अनि पछाडि घुच्चोकमा गहिरो चोट छ, होइन? त्यो रडले हानिएको भनिएको छ, तर रड नभएर त्यो तरवार पनि हुनसक्छ, त्यो गहिरो गहिरो चोट छ।
होइन। धारिलो हतियार हुन सक्ला, तपाईँको धारिलो हतियार पनि हुन सक्ला। मैले एउटा रड मात्रै भने, तपाईँले भनेको कुरो जायज हुन्छ। घचाडिया मात्रै भए नि हुन्थ्यो नि, हुत्याइदिए भए नि लड्थ्यो, खिचिन्थ्यो होइन।
हो हो,
ए अब के हो, तँलाई सबक नि यो, फेरि होस गर भने भए हुन्थ्यो होइन। तर यस्तो तपाईँको हत्याकै मनसाय गरेर यस्तो अराजक स्थिति चाहिँ
होइन, घटना चाहिँ तपाईँको घटनाको प्रकृति हेर्दाखेरि अथवा घाउचोट हेर्दाखेरि त्यो ज्यान मार्ने उद्योग नै देखिन्छ, उद्देश्य देखिन्छ,
उद्देश्य होइन, ज्यान मार्ने उद्देश्य नै देखिएको, ज्यान तपाईँ उनै गरेको हो, त्यो पुष्टि नै भयो होइन। उहाँको कुनै एउटा भाग भयो र कुन चाहिँ भगवान्को कृपाले उहाँलाई त्यो एउटा साथ रह्यो। अहिले पनि तपाईँको भनौँ न एउटा बडा नाजुक अवस्थामा अब आइसियु भनेपछि एउटा सबैभन्दा अलिकति नराम्रै अवस्था पनि त हुन्छ नि होइन, क्रिटिकल छ होइन, त्यस्तो छ।
होइन, क्रिटिकल अवस्था क्रिटिकल छ।
अब यहाँ कसले गर्यो, के गर्यो, कसो गर्यो भन्ने कुरा त अब यो अनुसन्धानले बताउनुपर्छ।
तपाईँलाई चाहिँ के लाग्छ सर, कसले चाहिँ गर्यो होला?
हेर्नुहोस्, होइन।
तपाईँको विदेशबाट आएको होइन होला, होइन?
अब हेर्नुहोस्,
त्यो सुटरहरू आएको होइन होला पक्कै
विदेशबाट आएको नि होइन, होइन कुनै पनि विदेशबाट आएको नि होइन, चिल्ली आएर हाने नि होइन, हुकी चिल्ली हाने नि होइन, हानेको मान्छे नै हो। तर अब एउटा कुरा चाहिँ के भन्दाखेरि कसले गर्यो के गर्यो भन्ने कुरा चाहिँ अहिले प्रश्न नहुने जेल अनुसन्धानले नै गर्ने जिम्मा हो त्यो होइन। अनुसन्धानले पत्ता लगाउनुपर्छ। अहिले हामीले पनि नबुझिया कुरा नदेखेका कुरा कसले गर्यो भनेर कसलाई आरोप लगाउनु, कसलाई पत्याउनु, नदेख्ने नबुझिया कुरो होइन। अब कसले आएर गर्यो कसले आएर, तर
होइन। तपाईँको यो कारण चाहिँ राजनीतिक कारण हुनसक्छ कि व्यक्तिगत मतभेद, वैचारिक मतभेदको कारण हुनसक्छ?
अब यो वैचारिक मतभेद र व्यक्तिगतदेखि लिएर दुनियाँ कुरो गाँसिन्छ नि बाबा। यहाँ तपाईँको डाँडे रिसा
होइन। अब हिजोको दिनमा पुण्य गौतम नेकपा माओवादी केन्द्रमा थिए र पछि नेकपा एमालेमा आए। अहिले नेकपा एमालेकै कार्यकर्ता भएर पनि रहेका छन्। अब त्यो बाटोबाट हेर्ने कि पछिल्लो समय कोही कसै कसैसँग वैचारिक मतभेद थियो होला होइन, तिनै वैचारिक मतभेद हुनेहरूबाट कसैले गर्यो कि भन्ने के कता शङ्का गर्न सकिएन
होइन, वैचारिक मतभेद भएको भरमा पनि तपाईँको ज्यान उद्योगै गर्नुपर्छ, ज्यान एउटा हत्या अभियोगैमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ होइन। सामान्य डिस्कस गर्न सकिन्छ, लेना देना भए पनि कुरा गर्न सकिन्छ, एकछिन नभए एक घन्टा कुरा गर्न सकिन्छ, अब आइन्दादेखि गरिस् भने यसो गर्छु भन्न सकिन्छ होइन। तपाईँ सचेत गराउन सकिन्छ नि। तपाईँ मार्ने नै मरानसम्म अवस्था बनाउनुपर्छ, हान्दाखेरि तपाईँ पुक्लुको गयो भने मर्ने नै उद्देश्य त हो नि। तर त्यसो भएको हुनाले अहिले पुरा अब यो सत्य तथ्य यथार्थ निष्पक्ष तुरुन्त तुरुन्त अविलम्ब छानबिन हुनुपर्छ, हत्याराको तपाईँ खोजी हुनुपर्छ होइन। अनि त्यहाँपछि छिटोभन्दा छिटो पुष्टि हुनुपर्छ, त्यो बेला चाहिँ भन्न सकिन्छ
होइन। तपाईँको बिहान मैले बुझ्दाखेरि घटनाको नजिक, सत्य तथ्य यथार्थको नजिक पुगेको छु भन्ने जानकारी मैले पाएका थिएँ। सम्भवत यो अन्तर्वार्ता रेकर्ड गरिन्जेलसम्ममा हामीलाई अपुष्ट समाचार आए अनुसार केही व्यक्ति पक्राउ परेको भन्ने पनि सुनिन्छ, तर त्यो अपुष्ट छ होइन, पुष्टि गर्न बाँकी छ। अब के पक्राउ पर्ला त, कारवाही होला?
होइन। पक्राउ त तपाईँको हेर्नुहोस् न, अब यत्रो सामाजिक अभियन्ता एउटा शुद्ध हिसाबले एउटा आफ्नो लागेका विचारहरू भावहरू राखेर हिँड्ने व्यक्तिको लागि पनि, तपाईँको एउटा आफ्नो अनुसन्धानको लागि पनि, हिजो तपाईँले भनेकै जस्तो एउटा कुनै न कुनै दलमा एउटा युवा नेता जस्तो अहिले एमालेको युवा नेता भनेर आबद्ध भएका पनि हिसाबले पनि उहाँको लागि त तपाईँको यो अब अहिले सरकारमा भएकोदेखि लिएर चाहे साधारणै मान्छे भए पनि अनुसन्धान त तीव्र पारेर गर्नु पर्यो नि त, सत्य तथ्य पारदर्शी त बनाइदिनु पर्यो। को हो हत्यारा, को हो अपराधी, त्यो त तुरुन्त गर्नु पर्यो नि। अब यदि
होइन। जस्तै गोपालजी, जस्तै पुण्य गौतम नेकपा एमालेकै कार्यकर्ता हुनुहुन्छ। अब नेकपा एमाले नै सरकारमा छ, आफ्नै कार्यकर्तामाथि साङ्गठिक हमला हुँदासम्म खै केही गरेको देखेन नि नेकपा एमाले त अथवा सरकारले त।
होइन, अब हेर्नुहोस्, अब यो आफ्नै अलमलमा अब सबै कुरा यही हो होइन। अब कता के हो अब अनुसन्धान गर्दै हुनुहुन्छ होला, उहाँहरूले पनि अराउनु पर्यो के भनेर बुझ्नुपर्ने होला। अब उहाँहरूलाई अलि अब भद्रतालले काम गर्दा अलि ट्याम लाग्ला, त्यो कारणले अलिकति
होइन। त्यो त सत्य तथ्य के हो छानबिन गर भनेर चाहिँ पुलिसले निर्देशन गर्न सक्थ्यो नि।
होइन। त्यो त तपाईँ
के चाहिँ गृहमन्त्री काङ्ग्रेसको भएर अड्केको हो कि अथवा नेकपा एमालेकै प्रधानमन्त्री हुनुहुन्छ उहाँकै पार्टीबाट, अब त्यताबाट प्रेसर नआएको हो कि अथवा व्यवस्था गरिएको हो कि?
अब त्यसरी होइन, अब तपाईँको कुरा अनुसार भन्नुहुन्छ, तपाईँ जुनसुकै पार्टी भए जेसुकै भए पनि राज्यको गृहमन्त्री हो भने जसलाई परे पनि त गृहमन्त्रीले सक्रियका साथ गर्नु पर्यो नि होइन।
होइन होइन, गृहमन्त्री हाम्रै हो, नेपाली 3 करोड नेपालीको गृहमन्त्री हो, प्रधानमन्त्री 3 करोड।
नेपाली जनताको हो नि, त्यो पार्टीको मात्रै कुरा नगरौँ न,
तर यहाँ हाम्रो नजिर कस्तो छ भने नि, आफ्नो पार्टीको पऱ्यो भने चाहिँ अलिकति यसो हुनेछ क्या, केही न केही केही छ क्या।
त्यो दलको दलदला फसेको भन्नु न, त्यो दलको दलदला फसेको कुरा त पूर्ण पाठै छ, ढुक्कैसँग थाहा छ होइन। तर अब एउटा कुरा के भने छिटोभन्दा छिटो अनुसन्धान अगाडि बढाएर सत्य तथ्य के हो पारदर्शी बनाएर आम जनतादेखि लिएर सारा मिडियाकर्मीदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर
होइन, अब पक्राउ पर्ला त, छानबिन होला त, सत्य तथ्य बाहिर आउला त।
आउनै पर्यो नि। नआयो कहाँ आउँछ त? नआएदेखि के भयो त? यत्रो लाएर तपाईँको एउटा
तर यो देशमा राजा मर्दा पनि आजसम्म सत्य तथ्य आएको छैन। मदन भण्डारीले खोलामा बुइक त्यो झार्दा पनि आजसम्म सत्य तथ्य आएको छैन। अब के पुण्य गौतमलाई आक्रमण गरेको सत्य ल्याउला त यस देशमा आउला त?
होइन। अब हिजो नआए पनि आज आओस्, अब आज आउँछ, अब आज हुनुपर्छ भन्नेमा हामी माग राखौँ न।
होइन, हाम्रो माग जायज छ, हामी माग गर्छौँ, जोरदार माग गर्छौँ, तर दमदार छ, तर आउला त सत्य तथ्य, आशा गरौँ त।
हामी माग गर्छौँ, दमदार माग छ हाम्रो। हेर्नुहोस्, आशा गरौँ, हेर्नुहोस्, आशा चाहिँ गरौँ
त्यो होइन, हामीले आशा त गरेको थियौँ निर्मला पन्तको बलात्कार चाहिँ बाहिर आओस् भन्ने हामीले आशा गरेको थियौँ, आशामा आएको छैन।
होइन। यो कुरा यही हो भने
होइन, तपाईँको राजदरबारमा सखाबाई बनाए सन्तानै बाहिर आउन सकेन। होइन, मदन भण्डारीलाई खोलामा गुल्टाइदियो, बाहिर आएन। खै त आशै आश मात्रै।
होइन, त्यही त भने त
साँच्चैको यहाँ पावर र पहुँच अथवा धन सम्पत्तिको अगाडि कसैको के लाग्दैन भन्नुहोस् त, कि कसैको सम्पत्ति देखायो भने अथवा कसैको पावर छ देखायो भने सत्य कुरा पनि लुक्दो रहेछ क्या।
त्यो सत्य तथ्य कुरा लुक्छ। तपाईँलाई म अर्को कुरा नि भन्छु, अब लास्टमा आएर तपाईँको आश गरौँ, समय र परिस्थिति यो राज्यमा कुनै पनि घटना नखुलेको हुनाले भर चाहिँ नपरौँ।
आश चाहिँ गरौँ, भर चाहिँ नपरौँ।
तर पुण्य गौतमले आक्रमण हुँदा केही कमेन्ट्सहरू केही व्यक्तिहरू रमाएको पनि देखियो क्या, मानवीयताभन्दा बाहिर गएर रमाएको, खुसी व्यक्त गरेको देखियो नि।
त्यो हुँदैन, त्यो लायक हुँदैन। एउटा घटना भनेको कुनै व्यक्तिकै अगाडि घट्नु, कुनै व्यक्तिलाई आपद विपद पर्नु, कुनै व्यक्तिलाई एउटा ज्यान मार्नु उद्योग गरेर घाइते बनाउनु, तुल्याउनु भनेमा कमेन्टमा ठिक गरिस्, अलि पुगेन, अलि बढी गर्नुपर्ने भन्ने चाहिँ यो लज्जास्पद कुरा हो। कुनै पनि घटना त्यस्तो चाहिँ कसैले पनि गर्न पाइँदैन।
कस्ता मानसिक चिन्तनका व्यक्तिहरू होलान् तपाईँको विचार?
हेर्नुहोस्, बरु गल्ती छ भने गल्ती अनुसारको सजाय हुन्थ्यो नि त, हत्यै गर्नुपर्छ, मार्नै पर्छ होइन। यो गर्नु भयो भने तपाईँले यो गर्नुभयो भने पनि हुन्थ्यो। न्यायालय छन्, प्रशासन छन् होइन।
होइन, मैले भने गोपालजी, जस्तै कसैसँग विचार नमिल्न सक्छ, विचार मिलेन भने वैचारिक छलफल गर्ने हो, बहस गर्ने हो होइन, तर भौतिक आक्रमणै गर्नु त गलत हो नि त, होइन र?
ओ हो, भौतिक आक्रमण मात्रै नभइकन तपाईँको हत्या अभियोगै हो नि यो त, ज्यान मार्ने उद्देश्य नै हो नि।
कोही पनि
के कुरा गरे तपाईँले? यो त धारीले हतियारै प्रयोग गर्यो, रड भनेर हामीले अनुमानमा पो भने त, त्यसै त रडले पनि नकाट्न सक्छ होइन। तर अर्काको बकाउमा लाएर एउटा तपाईँको कसैले उचालिदिए भरमा, कसैको एउटा दाना पानी खाएको भएर, कसैलाई मन नपरे भरा गएर त्यहाँ गएर यसो गर्दैन भनेर जानीको पनि ठुलो गल्ती हो। हेर्नुहोस्, मानव हत्या गर्नु भनेको त जीवनमा मानव त पाइँदैन होइन।
हो
यस्ता कुराहरूको यो नजिर बस्नु चाहिँ राम्रो कुरा होइन। यसको चाहिँ घोर विरोध म गर्न चाहन्छु। बरु चित्त नबुझे भए डिस्कस छलफल गर्नुहुन्छ, समाज राख्न पाइन्छ, दुनियाँ गर्न पाइन्छ। किन यस्तो अनेक कुरा छ नि, कानुन परामर्शदेखि छ, प्रशासन, मैले त्यही पनि भने नि होइन, प्रशासन पनि छ नि, केही भएन भने पखलास भन्नु
कानुनी उपचारमा जान सकिन्छ, यो त कानुन हातमा लिने प्रयास भयो नि।
त्यो कानुन हातमा लिने त हो नि। कानुन हातमा लिन सक्ने शक्ति भएर सबै कुरा तैँले जे गर्न सक्छ गर भन्नु सक्ने नभएदेखि मान्छेलाई हत्या योजना कसैले गर्छ? एउटा मान्छेको हत्या मार्ने काम कसैले गर्छ? यो अनि के भन्नुभयो तपाईँले? त्यसो भएको हुनाले हामीहरू कहाँ चाहिँ नराम्रो अवसर त बसिसकेकै छ, अवस्था र व्यवस्था त हाम्रो यहाँ ठिक छैन। हेर्नुहोस्, कसैको लागि कसैले बोलेर राम्रो कुरा बोल्ने जति सबैभन्दा ठुलो दुश्मनहरू हुँदैन। सत्य तथ्य पारदर्शी कुरा, भ्रष्टाचारको कुरा बोल्नुहोस् न, पत्रकार पनि दुश्मन हुन्छ यहाँ, सामाजिक अभियन्ता पनि दुश्मनै हुन्छ होइन। त्यसो भएको हुनाले आज उहाँलाई मात्र पर्यो भन्ने कुरा होइन, अब यो सबैलाई पर्दै जान्छ यस्ता कुराले। तर यस कुराको सचेत रहनुपर्छ, घोरभन्दा घोर विरोध पनि गरिन्छ, छिटोभन्दा छिटो जुनसुकै सरकार भए नि, जुनसुकै पार्टीका भए नि यस्ता आक्रमणकारी र यस्ता हत्या अभियोग गरेर हिँड्नेलाई तुरुन्तभन्दा तुरुन्त कारवाही ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ।
हस्, thank you sir.
हस्, मेरो पनि।